यदि कसैको अचानक एक भाग चलेको छैन, अचानक मान्छे हुत्तिन थालेको छ, अचानक दृष्टि गुमेको छ, अचानक मुख चाहिँ बाङ्गिएको छ, अचानक चाहिँ बोलीमा परिवर्तन आएको छ भने यो चाहिँ सिरियस कुरा, स्ट्रोक भन्छौँ जसलाई हामी, या मस्तिष्कघात भन्छौँ, यसको लक्षणहरू हो। यस्ता लक्षणहरू देख्दैमा यो चाहिँ इमर्जेन्सी हो, त्यो हामीले बुझ्नुपर्छ। यस्ता लक्षण देख्ने बित्तिकै मानिस चाहिँ या हामी चाहिँ घरमा चाहिँ बिरामीलाई राख्नु हुँदैन, तुरुन्तै चाहिँ स्ट्रोकको म्यानेजमेन्ट हुने, स्ट्रोकको उपचार हुने हस्पिटल, ठुला हस्पिटलहरू चाहिँ बिरामीलाई लैजानुपर्छ। किनकि यस्ता लक्षण हुने बित्तिकै यदि बिरामी छिटोभन्दा छिटो हस्पिटल पुग्न सक्यो भने त्यस्ता अवस्थामा चाहिँ केही औषधीय उपचारद्वारा बिरामीलाई चाहिँ छिटै चाहिँ पूर्ण निको पार्न सकिन्छ, या पूर्ण निको नभए पनि त्यस्ता औषधिको प्रयोगले मानिसमा चाहिँ अपाङ्गताको सम्भावना कम हुन्छ, या अपाङ्गता भए पनि कम अपाङ्ग हुने सम्भावना हुन्छ।